जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जापानीज भाषामा दैनिक प्रयोग हुने केही वाक्यहरूको विषयमा चाहिँ नेपालीमा सजिलो तरिकाले बुझाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ वातासिवा मिखाता देश। वातासिवा मिखाता देश। वातासिवा मिखाता देश भनेको चाहिँ के हो भन्दाखेरि म तिम्रो पक्षमा छु भनेको है। जापानमा चाहिँ कसैलाई म तिम्रो पक्षमा छु भनेर भन्न पर्यो भने तपाईँले के भन्न पर्दो रहेछ त? वातासिवा मिखाता देश भनेर चाहिँ भन्न पर्छ है त। त्यसै गरी अर्को रहेको छ योखात्ता देशने। योखात्ता देशने भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो लागि राम्रो हो भनेको है। तिम्रो लागि राम्रो हो भनेर चाहिँ जापानमा कसैलाई भन्न पर्यो भने तपाईँले के भन्न पर्दो रहेछ त? योखात्ता देशने। त्यसै गरी अर्को रहेको छ आनातानो सुकिना एउनी सित्ते कुदासाई। आनातानो सुकिना एउनी सित्ते कुदासाई भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई मनपर्ने काम गर्नुहोस् भनेको है। जापानमा तपाईँले कसैलाई तपाईँले मनपर्ने काम गर्नुहोस् भनेर भन्न पर्यो भने चाहिँ आनातानो सुकिना एउनी सित्ते कुदासाई भनेर चाहिँ भन्न पर्छ है त। त्यसै गरी अर्को रहेको छ हितोरिदे इकासेत्ते कुदासाई। हितोरिदे इकासेत्ते कुदासाई भनेको चाहिँ के भन्दाखेरि मलाई एक्लै जान दिनुहोस् भनेको है। मलाई एक्लै जान दिनुहोस् भनेर जापानमा तपाईँले भन्न पर्यो भने हितोरिदे इकासेत्ते कुदासाई भनेर चाहिँ भन्न पर्छ है। त्यसै गरी अर्को रहेको छ दोजो। दोजो भनेको चाहिँ here you are भन्ने हुन्छ। मैले ठ्याक्कै यसलाई नेपालीमा चाहिँ ट्रान्सलेट गर्न सकिनँ, त्यही भएर इङ्ग्लिसमा राखिदिएको छु, तपाईँहरूले बुझ्नु होला है। त्यसै गरी अर्को रहेको छ वातासिगा वारुइन्देश। वातासिगा वारुइन्देश भनेको चाहिँ यो मेरो गल्ती हो भनेको है। जापानमा तपाईँले केही गल्ती गर्नुभयो र यो मेरो गल्ती हो भनेर भन्न पर्यो भने तपाईँले के भन्नु पर्यो त? वातासिगा वारुइन्देश, यो मेरो गल्ती हो भनेको है। त्यसै गरी अर्को रहेको छ सोन्नानी तो ओकु नाइ देश्यो। सोन्नानी तो ओकु नाइ देश्यो भनेको चाहिँ के भन्दाखेरि यो धेरै टाढा छैन भनेको है। जापानमा तपाईँले कुनै प्लेसको बारेमा कसैलाई सोध्नुभयो र उसले चाहिँ तपाईँलाई सोन्नानी तो ओकु नाइ देश्यो भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो त? यो धेरै टाढा छैन भनेर भनेको हो भनेर तपाईँहरूले चाहिँ बुझ्न पर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ दोसिमो नाइ देश्ने। दोसिमो नाइ देश्ने भनेको चाहिँ के हो भन्दाखेरि म यसलाई मद्दत गर्न सक्दिनँ अथवा म तिमीलाई मद्दत गर्न सक्दिनँ भनेको है। दोसिमो नाइ देश्ने भनेको चाहिँ म यसलाई चाहिँ मद्दत गर्न सक्दिनँ भनेर भनेको हो। त्यसै गरी अर्को रहेको छ खानासी देश। खानासी देश भनेको चाहिँ मलाई दुःख लाग्यो भनेको है। तपाईँलाई चाहिँ कसैले अलिकति स्याड कुरा जापानमा गर्यो भने तपाईँले चाहिँ उसलाई के भन्नु पर्यो त? खानासी देश, मलाई चाहिँ दुःख लाग्यो भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सित्ते मासिताका। सित्ते मासिताका भनेको चाहिँ तिमीलाई त्यो थाहा छ भनेको है। सित्ते मासिताका भनेको चाहिँ तिमीलाई त्यो थाहा छ भनेको हो। त्यसै गरी अर्को रहेको छ मोत्तो सिजुकानी सित्ते कुदासाई। मोत्तो सिजुकानी सित्ते कुदासाई भनेको चाहिँ के भन्दाखेरि कृपया हल्ला कम गर भनेको है। तपाईँलाई जापानमा कसैले मोत्तो सिजुकानी सित्ते कुदासाई भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो त? हल्ला कम गर भनेर भनेको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। कोही स्टुडेन्टहरू स्टुडेन्ट भिजामा चाहिँ जापान जानुभएको छ भने तपाईँलाई सेन्सेले मोत्तो सिजुकानी सित्ते कुदासाई भनेर भनेको अवस्थामा चाहिँ तपाईँले के बुझ्नु पर्यो त? हल्ला कम गर भनेको हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ कोको दे तोमारा नाइदे कुदासाई। कोको दे तोमारा नाइदे कुदासाई भनेको चाहिँ के भन्दाखेरि यहाँ नरोक्नुहोस् भनेको है। कोको दे तोमारा नाइदे कुदासाई भनेको चाहिँ यहाँ नरोक्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ सित्तेमास। सित्तेमास भनेको चाहिँ के हो भन्दाखेरि मलाई थाहा थियो भनेको है। सित्तेमास भनेको मलाई थाहा थियो। तपाईलाई चाहिँ केही कुरा कसैले भनिरहेको छ भने तपाईले मलाई थाहा थियो यो कुरा भनेर भन्न पर्यो भने के भन्न पर्यो त? सित्तेमास भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ होत्तो इत्ते कुदासाई। होत्तो इत्ते कुदासाई भनेको चाहिँ मलाई एक्लै छाडिदेऊ भनेको है। मलाई एक्लै छाडिदेऊ भनेर जापानमा कसैलाई भन्न पर्यो भने तपाईले होत्तो इत्ते कुदासाई भनेर चाहिँ भन्न पर्छ है। त्यसै गरी अर्को रहेको छ वातासिनी माकासेते कुदासाई। वातासिनी माकासेते कुदासाई भनेको चाहिँ मलाई छोड्नुहोस् भनेको है। मलाई छोड्नुहोस्लाई चाहिँ जापानिज भाषामा वातासिनी माकासेते कुदासाई भनेर भनिन्छ है। त्यसै गरी अर्को रहेको छ सोरे सुकिनान देशका। सोरे सुकिनान देशका भनेको चाहिँ के हो भन्दाखेरि तपाईलाई यो मनपर्छ भनेको है। तपाईलाई यो मनपर्छ भनेर चाहिँ भन्न पर्यो भने जापानमा तपाईले चाहिँ के भन्न पर्यो त? सोरे सुकिनान देशका। सोरे सुकिनान देशका, तपाईलाई यो मनपर्छ भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ आनातानो वा दोच्ची देशका। आनातानो वा दोच्ची देशका भनेको चाहिँ के भन्दाखेरि तिम्रो कुन हो भनेको है। आनातानो वा दोच्ची देशका भनेको चाहिँ तिम्रो कुन हो भनेको हो। त्यसै गरी अर्को रहेको छ दोच्चिगा सुकी देशका। दोच्चिगा सुकी देशका भनेको चाहिँ के भन्दाखेरि तपाई कुन रोज्नुहुन्छ भनेको है। तपाईलाई चाहिँ कसैले दुई तिनवटा अब कुनै सामान देखाइरहेको छ र दोच्चिगा सुकी देशका भनेर चाहिँ भन्यो भने के कुरा बुझ्न पर्यो त? तपाई कुन रोज्नुहुन्छ भनेर भनेको हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ सोरेवा सिनपाई सिनाइदे कुदासाई। सोरेवा सिनपाई सिनाइदे कुदासाई भनेको चाहिँ कृपया यसको बारेमा चिन्ता नगर्नुहोस् भनेको है। सोरेवा सिनपाई सिनाइदे कुदासाई भनेको कृपया यसको बारेमा चिन्ता नगर्नुहोस् भनेको हो। त्यसै गरी अर्को रहेको छ वातासिनी वा मुरिदेश। वातासिनी वा मुरिदेश भनेको चाहिँ के भन्दाखेरि यो मेरो लागि असम्भव छ भनेको है। यो मेरो लागि असम्भव छ भनेर जापानमा जापानिज भाषामा भन्न पर्यो भने तपाईले के भन्नु पर्दो रहेछ त? वातासिनी वा मुरिदेश, यो मेरो लागि असम्भव छ भनेको हो। त्यसै गरी अर्को रहेको छ सिउमी वा नान्देशका। सिउमी वा नान्देशका भनेको चाहिँ के भन्दाखेरि तिम्रो अथवा तपाईको हबी के हो भनेको है। सिउमी वा नान्देशका भनेको चाहिँ तिम्रो अथवा तपाईको चाहिँ हबी के हो भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ सिउमी वा गीता देश। सिउमी वा गीता देश, मेरो हबी गिटार बजाउने हो भनेको है। सिउमी वा गीता देश भनेको चाहिँ मेरो हबी गिटार बजाउने हो भनेको हो। त्यसै गरी अर्को रहेको छ सिउमी वा दान्सु देश। सिउमी वा दान्सु देश भनेको चाहिँ के भन्दाखेरि मेरो हबी डान्स गर्ने हो अथवा डान्स हो भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ एइगो गा हानासेमास्का। एइगो गा हानासेमास्का भनेको चाहिँ के तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर भनेको है। एइगो गा हानासेमास्का भनेको चाहिँ के तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर भनेको है। त्यसै गरी अब तपाईलाई के तपाई जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेर कसैले भन्न सक्छ, त्यो चाहिँ त्यति बेला के भन्छ भन्दाखेरि निहोङ्गो गा हानासेमास्का भनेर भन्न सक्छ है। यो कुरा पनि याद गरिराख्नुहोस्। निहोङ्गो गा हानासेमास्का, के तपाई जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेको है। निहोङ्गो गा हानासेमास्का भनेको चाहिँ के तपाई जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ सुकोसी हानासेमास। सुकोसी हानासेमास, म थोरै बोल्न सक्छु भनेको है। सुकोसी हानासेमास भनेको चाहिँ म थोरै बोल्न सक्छु भनेको है। तपाईले चाहिँ अलिअलि बोल्न सक्छु भनेर चाहिँ भन्न पर्यो भने सुकोसी हानासेमास भनेर चाहिँ भन्न सक्नुहुन्छ।
त्यसै गरी अर्को रहेको छ वासुरेमासिता। वासुरेमासिता भनेको चाहिँ मैले बिर्सिए भनेको है। जापानमा तपाईले कसैलाई मैले बिर्सिए भनेर भन्न पर्यो भने वासुरेमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ दोदेस्का। दोदेस्का भनेको चाहिँ यो कस्तो छ भनेको है। दोदेस्का भनेको चाहिँ यो कस्तो छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ दोदेसिताका। दोदेसिताका भनेको चाहिँ यो कस्तो रह्यो भनेको है। दोदेसिताका भनेको यो कस्तो रह्यो भनेको हो। त्यसै गरी अर्को रहेको छ किनौवा नानियो सिमासिताका। किनौवा नानियो सिमासिताका भनेको चाहिँ हिजो तिमीले के गर्यौ भनेको है। तपाईलाई जापानमा कसैले हिजो तिमीले के गर्यौ भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ यो वाक्य चाहिँ काम आउँछ है। किनौवा नानियो सिमासिताका भनेर चाहिँ कसैले भन्यो भने तपाईले के बुझ्न पर्यो त? हिजो तिमीले के गर्यौ भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईले बुझ्न पर्यो है। त्यसै गरी अर्को रहेको छ केवा नानियो सिमास्का। केवा नानियो सिमास्का भनेको चाहिँ आज के गर्ने भनेको है। आज के गर्ने भनेर तपाईले कसैलाई सोध्न पर्यो भने केवा नानियो सिमास्का भनेर चाहिँ भन्न सक्नुहुन्छ है, आज के गर्ने भनेको। त्यसै गरी अर्को रहेको छ इमा नानियो सितेमास्का। इमा नानियो सितेमास्का भनेको चाहिँ अहिले के काम गर्दै हुनुहुन्छ भनेको है। तपाईले कसैलाई अहिले के काम गर्दै हुनुहुन्छ भनेर सोध्न पर्यो भने जापानमा तपाईले के भन्न पर्यो त? इमा नानियो सितेमास्का। इमा नानियो सितेमास्का भनेर चाहिँ भन्न पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ हाजुकासी देश। हाजुकासी देश भनेको चाहिँ यो लाजमर्दो छ अथवा लज्जास्पद छ भनेको हो। त्यसै गरी अर्को रहेको छ इसोगासी देश। इसोगासी देश भनेको चाहिँ म व्यस्त छु भनेको है। जापानमा चाहिँ म बिजी छु भनेर तपाईले कसैलाई भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? इसोगासी देश भन्न पर्यो है। म चाहिँ व्यस्त छु भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ मादा देश। मादा देश भनेको चाहिँ अझै छैन भनेको है। मादा देश भनेको अझै छैन भनेको हो। त्यसै गरी अर्को रहेको छ दोच्चिनो हौगा सुकी देश। दोच्चिनो हौगा सुकी देश भनेको चाहिँ के हो भन्दाखेरि तपाई कुन रोज्नुहुन्छ भनेको है। दोच्चिनो हौगा सुकी देश भनेको तपाई कुन रोज्नुहुन्छ भनेको हो। त्यसै गरी अर्को रहेको छ इतादाकेमास। इतादाकेमास भनेको चाहिँ खाना खानु अघि गरिने ग्रिटिङ हो है। जापानमा तपाई कोही जापानिज फ्रेन्डसँग जापानिज फ्रेन्डको घरमा गएर खाना खाँदै हुनुहुन्छ भने एउटा कुरा याद गर्नुहोला, खाना राख्ने बित्तिकै तपाईले चाहिँ खाना स्टार्ट नगर्नु होला है। खाना खानुभन्दा अगाडि तपाईले एउटा ग्रिटिङ गर्नुपर्छ। त्यो ग्रिटिङ भनेको इतादाकेमास हो। तपाईले खाना खान स्टार्ट गर्नुभन्दा अगाडि इतादाकेमास भनेर चाहिँ खाना स्टार्ट गर्नुपर्छ है। यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ गोचिसौ साना देसिता। गोचिसौ साना देसिता भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ खाना खाइसकेपछि गरिने ग्रिटिङ हो है। गोचिसौ साना देसिता भनेको चाहिँ खाना खाइसकेपछि चाहिँ गरिने ग्रिटिङ हो। तपाईले खाना खाइसकेपछि चाहिँ गोचिसौ साना देसिता भनेर चाहिँ भन्न पर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ कादो दे हाराइमास। कादो दे हाराइमास भनेको चाहिँ म कार्डद्वारा भुक्तानी गर्छु भनेको है। कुनै सपिङ मलमा तपाई सपिङ गर्न जानुभयो र त्यहाँ चाहिँ कार्डबाट तपाईले पे गर्दै हुनुहुन्छ भने म कार्डद्वारा भुक्तानी गर्छु भन्न पर्दा तपाईले के भन्नु पर्यो त? कादो दे हाराइमास। कादो दे हाराइमास, म चाहिँ कार्डबाट भुक्तानी गर्छु भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ वातासिमो देश। वातासिमो देश भनेको चाहिँ म पनि भनेको है। वातासिमो देश भनेको चाहिँ म पनि भनेको हो। त्यसै गरी अर्को रहेको छ कुरुमागा होसी देश। कुरुमागा होसी देश भनेको चाहिँ म कार किन्न चाहन्छु अथवा कार चाहन्छु भनेको है।
कुरुमागा होसी देश भनेको चाहिँ म कार चाहन्छु भनेको हो। आज चाहिँ मैले तपाईहरुलाई जापानीज भाषामा दैनिक प्रयोग हुने वाक्यहरूमा 40वटा वाक्यको विषयमा चाहिँ जानकारी दिएँ। I hope तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। नेक्स्ट भिडियोमा चाहिँ अन्य दैनिक प्रयोग हुने केही वाक्यहरूको विषयमा चाहिँ जान्नेछौँ। यो भिडियोलाई चाहिँ तपाईले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानीज भाषा पढिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।